छोरोको लागि चाहिँ एकदमै राम्रो लाग्यो अरे हैन। यो चाहिँ मेरो भान्जीको गिफ्ट हो, बाहिरबाट आएको हैन, थाइल्यान्डबाट। अनि अब बिहान बिहान यहाँनिर भिडियो यसरी बनाउँदैछु, छोरो पुर्याउन जाँदैछु। एकदमै हतारमा छु कि गाइजहरू, कामको पनि यताउता खोजखास हुँदैछ, भइरहेको छ हैन। अनि अब त्यो हुनाले पनि पहिला छोरोलाई स्कुल छोडेर आउँछु। अनि रे के छोरोले यहाँनिर के भा कोठी हो, कोठी पो रहेछ त छोरोको यहाँनिर। अनि यो गिफ्ट चाहिँ के छ म हजुरहरूलाई छोरोलाई पुऱ्याएर आइसकेपछि मात्रै देखाउँछु। ल छोरो जाउँ। कस्तो अँध्यारो आएको हेर न एउटा लाइटमा छोरो, यो बल्ब चेन्ज गर्नुपर्ने भएको छ। छोरो सुज लगाउँदैछ, त्यो सकिएको छ, ट्युब मात्रै खोल्छ। ल जाउँ। आऊ, अँध्यारो आइरहेको के, फेरि बाहिर पनि अँध्यारै छ, पानी पर्ने यो ऊ भइरहेको छ नि त, अनि त्यो हुनाले। अनि मैले चाहिँ आज यो भिडियो सन्डे भने ट्युसडे बनाएको छु। भ्यायो भनेदेखि चाहिँ ट्युसडेको दिन 1-2 बजे अपलोड हुन्छ, भ्याएन भनेदेखि चाहिँ भोलि हुन्छ। सकेसम्म म आजै यो भिडियो अपलोड गर्ने कोसिस गर्छु ताजा ताजा होइन। एकछिनपछि फेरि त्यहाँनिर बाहिर काम छ, त्यहाँ जानुपर्ने छ, इम्पोर्टेन्ट। भर्खरै यहाँनिर छोरा पुऱ्याएर आएको छु। अहिले चाहिँ एकदमै बिहान यस्तै 8:45 जस्तो भयो होइन। अनि फोन लिएर जान्छु, बाटोमा छोरासँग भ्लग गर्दै गर्दै जान्छु भनेको त एकदमै बिर्सेछु फोन लान मैले हतार हतारमा होइन। अनि अब यो चाहिँ के गिफ्ट हो, अगाडि यो एकदमै लामो छ कि होइन, अनि अगाडि स्ट्यान्ड राख्छु अनि त्यसपछि हजुरलाई देखाउँछु है त। यो चाहिँ बाहिरबाट आएको गिफ्ट हो। हजुरले हेर्नुभयो होला, जान्वी भान्जी थाइल्यान्डमा गएको थियो घुम्नको लागि, अनि त्यहाँनिरबाट मलाई यो ल्याइदिएको गिफ्ट, मलाई मात्र होइन सबै आमाहरूले ल्याइदिएको छ होइन। म देखाउँछु है त हजुरहरूलाई। अनि गाइजहरू पोइन्टको कुरा चाहिँ कस्तो भन्दा पनि भान्जी त्यहाँबाट ठ्याक्क फर्किने टाइम पनि भएको, अनि आमा खुवाउने औँसी पनि परेको होइन। अनि सबैजनालाई जस्तो अब मेरो मिना आमा दिदी, अनि त्यसपछि हाम्रो अर्को ठुलो मिना दिदी, अनि मलाई, अनि त्यसपछि हाम्रो अब कति आमाहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई ल्याइदिएको रहेछ। अनि त्यही टाइममा चाहिँ मलाई पनि सम्झेर भान्जीले यसरी ल्याइदिएकी छिन्। धन्यवाद भान्जी तिमीलाई होइन। अनि बाहिरको गिफ्ट यसरी मैले लगाउन पाएको छु। योभन्दा धेरै अगाडि फेरि मेरो रुबिना भान्जीले मलाई पर्फ्युम अनि छोरोको लागि ज्याकेटहरू पनि ल्याइदिएको थियो। एकदमै दुईचोटि भयो बाहिरको गिफ्ट होइन, मेरो रुबिना भान्जीको पहिला अनि अहिले चाहिँ मेरो जान्वी भान्जीको होइन। अनि एकदमै खुसी लाग्यो। आमा खुवाउने औँसीको हो यो चाहिँ। अब मैले चाहिँ त्यहाँनिर अब टाइम मलाई अलिकति मिलेन, बाहिर पनि यताउता गरिरहेको छु मैले, अनि त्यो हुनाले चाहिँ आज बल्ल यो भ्लग बनाइरहेको छु। अघि पनि भनेको थिएँ भ्यायो भनेदेखि आज मङ्गलबारको दिनमै राख्छु, अनि भ्याएन भनेदेखि चाहिँ यो भिडियो भोलि पनि जान्छ पर्सि पनि जान सक्छ होइन। म देखाउँछु है त हजुरहरूलाई। एकदमै राम्रो छ कि यो वान पिस। भ्लग हेर्नु भएको छ होला हजुरले जान्वी भान्जीको होइन। राम्रो छ। म अलिकति सानो छु, मलाई चाहिँ अलिकति डुबाउँछ जस्तो छ होइन, तल अलिकति साइज काट्नु पर्ला जस्तो लागेको छ मलाई चाहिँ। अनि भान्जीसँग चाहिँ कुरा भइसक्यो, मैले भान्जीलाई thank you भनिसकेको छु इन्स्टामा। भान्जा भान्जीहरूसँग त मेरो फोनमा यत्तिकै कुराहरू भइरहेको हुन्छ होइन। हेर्नुहोस् न कस्तो राम्रो छ, यस्तो लौमा छ यो वान पिस। अब मलाई त यो एकदमै डुबाउँछ होइन, अनि अब यसलाई ट्याक्क मिलाएर लगाउँदा फेरि एकदमै राम्रो देखिन्छ। अनि किन भन्दा यहाँनिर अब यत्तिकै कता कता नमिलेको हुन्छ, नलगाउँदासम्म चाहिँ थाहा हुँदैन नि त होइन। अनि यसरी मैले यो गरेको ठ्याक्क मेरो तल चप्पलनिर पुगेको छ, यसलाई काट्नुपर्छ जस्तो लागेको छ। गर्मी पनि एकदमै लागिरहेको छ होइन। अनि अब गर्मीमा यसो पार्टी सार्टीमा लगाउन एकदमै राम्रो हुन्छ। माथिको चाहिँ यो हजुरले यसरी देखिसक्नु भयो होइन, टक्क यसलाई त्यस्तै टाइपले स्पोर्ट्स ब्रा लगाएर मजाले लगाउनुपर्छ। अब लम्बाइ हेर्नुहोस् न, यस्तो गर्दा पनि अझै हजुरले यहाँनिर देख्न पाउनु भएको छैन। अनि यो चाहिँ माथिको भयो होइन, अनि यहाँनिर तल चाहिँ अलिकति खुल्ला खुल्ला जस्तो टाइपको छ। हेर्नुहोस् त कस्तो राम्रो, कलर पनि राम्रो के एकदमै। मलाई खुसी लागेर यहाँनिर खुसी सेयर गर्छु भनेर नि हजुरहरूको लागि। हेर्नुहोस् न, ठिक छ गाइजहरू, एकदमै खुसी छु म पनि। दुईचोटि भयो मैले बाहिरको गिफ्ट यसरी लगाउन पाएको छु। अघि पनि भनिसकेँ, फर्स्टमा चाहिँ मेरो रुबिना भान्जीले मलाई पर्फ्युम ल्याइदिएकी थिइन्, मैले अझैसम्म पुऱ्याएर लगाइरहेको छु, बाहिर हिँड्दा मात्रै युज गर्छु होइन। अनि छोरोको लागि चाहिँ ज्याकेट। अनि अहिले चाहिँ जान्वी भान्जीले चाहिँ यसरी वान पिस ल्याइदिएकी छिन्। फेरि पनि धन्यवाद भान्जी, जिन्दगीमा यसरी बाहिरको गिफ्ट पनि लगाउन पाइँदो रहेछ कि, खुसी लाग्यो। समयअनुसार सबै कुराहरू चेन्ज हुँदै जाँदो रहेछ गाइजहरू होइन। अब सधैँभरि रात मात्रै पर्दैन, दिन पनि आउँछ, ठिक छ, केही छैन। अब यो समयअनुसार हामी चल्दै जानुपर्छ, गर्दै जानुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
अनि अहिले चाहिँ मैले फेरि मुकबाङ भिडियोहरू पनि हाल्न पाएको छैन, किन भन्दा पनि अब घरको काम यताउता होइन त्यो भइरहेको छ। अनि रेसिपी पनि मैले हाल्न पाएको छैन, रेसिपी पनि राख्नुहोस् माइजू भन्नुभएको थियो, त्यो पनि मैले राख्छु, कोसिस गर्छु। सबै भ्लगहरू मैले मिलाएर राख्छु। अस्ति मैले त्यो बच्चाहरूको कपडाहरूको त्यो राखेको थिएँ, त्यसमा चाहिँ भ्युज अलिकति कम आएको छ, थाहा छैन मलाई किन हो त्यस्तो होइन, सायद मेरो कन्टेन्ट अलिकति त्यहाँनिर नमिलेर पनि हो कि जस्तो पनि लाग्यो होइन। अनि अब ठिक छ, अब राम्रो राम्रो कन्टेन्टहरू ल्याउने, मुकबाङ अनि अरू अरू भिडियोहरू ल्याउने कोसिस गर्छु। भिडियोलाई एकदमै सेयर गरिदिनु होला होइन। अनि अब हजुरहरू हुनुहुन्छ भनेदेखि म पनि छु, अब मैले एक्लै गरेर मात्र हुँदैन, एउटा हातले ताली बज्दैन होइन, मैले भनिरहेको हुन्छु, दुईवटा हात चाहिन्छ। अब मेरो भिडियोलाई मन पराएर सेयर गरिदिनु भयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भयो भनेदेखि चाहिँ म पनि अलिकति अगाडि बढ्छु, केही हुन्छ जस्तो लाग्छ मलाई होइन। पुरानो भ्युवर्सहरूले यत्तिकै माया गरिदिनु भएको छ र जति पनि नयाँ आउनु भएको छ उहाँहरूले पनि माया गरिदिइरहनु भएको छ, कमेन्टहरू पढिरहेको हुन्छु सबै होइन। मुकबाङ हेर्न खोज्नु भएको छ, त्यो पनि मैले गर्छु। मुकबाङमा चाहिँ मेरो अलिकति कता कता त्यहाँनिर के नमिलेको जस्तो फिल हुन्छ कि मलाई चाहिँ होइन। अनि अस्ति मैले 10 प्याकेट त्यो करेन्ट चाउचाउ राखेको थिएँ, त्यसमा चाहिँ राम्रै भइरहेको छ। अनि अब फेरि ठिक्क खाना राखेर गर्नुहोस् माइजू भन्नुभएको छ, मैले जति आफूले त्यो गरिरहेको छु त्यो अनुसारले अनि अब त्यही नै गर्छु मैले। हेरौँ अब कस्तो हुन्छ होइन। अब यो हप्तामा मुकबाङ आउन नसके पनि अर्को हप्तामा आउँछ गाइजहरू होइन, वेट गरेर बसिदिनु होला। राम्रो राम्रो मुकबाङ र अरू अरू भ्लगहरू ल्याउने कोसिस गर्छु। ठिक छ गाइजहरू, आजको भ्लग यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। अनि यो चाहिँ मेरो भान्जीको एउटा यो मायाको गिफ्ट भ्लग है त गाइजहरू। मैले यहाँनिर हजुरलाई फेरि खुसी लागेर देखाइरहेको नि गाइजहरू, कपडाको क्वालिटी पनि कस्तो राम्रो होइन, चिप्लो टाइपको। अब गर्मी आउँदैछ, मैले चाहिँ अब यो मेरो अलिकति यो लम्बाइ अलिक ठुलो नै भएको छ, किन भन्दा मेरो हाइट अलिकति कम छ नि त, अनि त्यो हुनाले चाहिँ अब यति जति चाहिँ काट्नु पर्ला जस्तो लागिरहेको छ। हेर्छु, पहिला लगाएर ट्राई गर्छु, अनि त्यसपछि कति काट्न पर्ने हो त्यो काट्छु। अनि ठ्याक्क पार्टी सार्टी त्यस्तोमा जाँदाखेरि राम्रो हुन्छ, लगाएर जान्छु। अनि फेरि पनि thank you भान्जी। अनि गाइजहरू मैले बाई बाई त गरेँ हजुरलाई होइन, फेरि पनि यहाँनिर मैले बिर्सेछु कि त्यो जुन मैले कोदोको नुडल्स मुकबाङ गरेको थिएँ, अनि मैले चाहिँ 2 प्याकेट मगाएको थिएँ नि त, अनि प्याकेटमा देखाउनुहोस् न माइजू कस्तो छ भनेर भन्नुभएको छ, त्यो देखाउँछु। मैले कस्तो बिर्सिरहेको के, म निकाल्छु है, त्यो निकालेर हजुरहरूलाई देखाउँछु। अनि अब त्यो दिनमा चाहिँ मैले देखाउन पाएको थिएन, किन भन्दा उता मुकबाङतिर बिजी भएँ। आज चाहिँ मैले देखाउँछु, रिक्वेस्ट गर्नुभएको छ स्पेसल्ली गरी चाहिँ मलाई इन्स्टामा मेसेन्जरमा कस्तो चाहिँ हुँदो रहेछ भन्नुभएको थियो। एकदमै सजिलोसँग पाउन सक्छ। टिकटकमा मैले हिजो अस्ति पनि देखिरहेको थिएँ, म प्याकेट निकालेर देखाउँछु है त। हेर्नुहोस् त यहाँनिर यो टेबुलले मलाई डिस्टर्ब गरे चेयरले। अनि यस्तो हुन्छ यो। अनि यो फेरि हाम्रो यो विदेशी नुडल्सहरू हुन्छ नि त्यस्तो टाइपको, यो च्याप्टो च्याप्टो हुन्छ, खाँदा फेरि हजुरले देख्नु भएको छ होइन। अनि यो चाहिँ एक प्याकेट 3 जनाको लागि हुन्छ है त गाइजहरू। मैले मगाउँदा पनि उहाँले भन्नुभएको थियो 3 जनाको लागि चाहिँ एक प्याकेट हुन्छ भनेर, मैले चाहिँ एक प्याकेट गरेको थिएँ। यो एक प्याकेट चाहिँ यत्तिकै बचिरहेको छ, यसलाई पछि खानुपर्छ। हेर्नुहोस् न कालो छ है, अस्ति खाँदा त देखिसक्नुभयो। अनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ, च्याप्टो च्याप्टो टाइपको, यसको डिजाइन राम्रो भन्नु पऱ्यो होइन। अनि मिठो पनि लाग्यो मलाई, त्यही अनुसारले बनाउन जान्नुपर्छ, एकदमै मिठो हुन्छ। अब हजुरले टिकटकमा हेरेर चाहिँ मजाले मगाउन सक्नुहुन्छ है त।